यो घनाघोर जङ्गलको बीचमा एउटा सानो झुपडीको ओट लागेर विगत 35 वर्षदेखि अमृता आमा एक्लै बस्दै आउनु भएको छ।
मेरो दुःखको एकदमै बाध्यताको दुःख कारणले म यो घरमा एक्लै बसेको हो बाबु मैले, किनकि एउटा मेरो सहारा कोही नभएको कारणले श्रीमानले पनि छोडेको र अनि दुईटा मेरा छोरा जन्मेका थिए, तिनी पनि बिताए। सहारा मेरा त्यही छोरा हुन् भनेर मैले ढुक्क भएको, तिनी छोरा पनि बिताएपछि एकदमै म दुःखमा, एकदम दुःखको दुःख, पिरको पिर थपिएर अनि के गर्ने, जाने ठाउँ कोही पनि छैन, मलाई सहयोग गर्ने मान्छे कोही पनि छैन। अहिले यो अवस्थामा त ठिकै नै छ, बाहिरभित्र गर्दैछु ठिकै छु, भोलि गएर म बाहिर निक्लिन नसक्दा मलाई कस्तो होला र के होला भनेर एकदमै मेरो आँसुका लोरा बग्छन् मेरा, कस्तो हुन्छ कस्तो हुन्छ।
यो घरमा आमा चाहिँ एक्लै बसिरहनु भएको छ भन्ने खबर पाइसकेपछि आमाको कहानी सुन्नको लागि यो ठाउँसम्म आइपुगेँ म। यो सल्यान जिल्लामा पर्छ र आमा यो ठाउँमा एक्लै बस्दै आउनु भएको रहेछ र आउँदै गर्दाखेरि आमाको मुहारमा केही खुसी दिनको लागि केही खुसी दिन मन लाग्यो र हाम्रो टिमले केही सहयोग पनि गरेका छौँ।
धोती छ अनि चोली छ, राम्रो चोली छ।
चोली छ है। तिज नजिकै आउँदै गर्दाखेरि आमाको लागि चाहिँ यो कपडाहरू चाहिँ ल्याइदिएका छौँ र केही दिनलाई पुग्ने यो हामीले खाद्यान्न चामल पनि ल्याइदिएका छौँ। अनि आमाले चाहिँ अब तरकारी सरकारीहरू खानुहोला भनेर हामीले चाहिँ केही पैसा पनि दिन्छौँ।
हजुर, धन्यवाद छ हजुरहरूले एउटा तिजको मौका, एउटा चाडबाडको एउटा सिलसिला आएको कारणले गर्दाखेरि अनि उहाँहरूले मलाई तिजमा एउटा केही चरीमासु खानुहोला, केही नुन तेल खानुहोला भनेर मलाई एउटा पैसाको पनि सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन्छु।
हजुर। दर्शक प्रिय नमस्कार, म चाहिँ दिल मगर। अहिले म सल्यान जिल्लामा आएको छु। यो घनाघोर जङ्गलको बिचमा विगत 35 वर्षदेखि अमृता आमा एक्लै बस्दै आउनुभएको छ। विशेष गरी आमाका दुःख सुखका कुराकानी र आमाको जीवनशैली चाहिँ तपाईँमाझ प्रस्तुत गर्दैछु। म आमासँग चाहिँ कुराकानीलाई अगाडि बढाउँछु। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अमृता परियार।
अमृता परियार। कति वर्ष पुग्नुभयो आमा अहिले?
अहिले म 65 वर्षको, 65 वर्षको।
ए 65 वर्ष पुग्नुभयो है।
हजुर।
अनि यो 65 वर्षको उमेरमा पनि जे होस् हाँसी खुसी, जे होस् अहिलेसम्म एकदमै राम्रो हुनुहुन्छ होइन?
र जसरी भए पनि अब आफ्नो जीवन बिताउनु पर्ने रहेछ बाबु, के गर्ने।
यो गाउँठाउँमा चाहिँ टक्कै गाउँघरमा चाहिँ अर्ग्यानिक कुराहरू खाएर पनि होला आमा चाहिँ एकदम हट्टकट्टा देख्नुहुन्छ क्या।
हट्टकट्टा त के थियो र, खतम छ।
हजुर। होइन भने त 65 वर्षको मान्छे आजभोलि त बाँच्नै गाह्रो छ।
बाँच्ने गाह्रो छ। ऊ अलि अगाडिको मान्छे अलि केही बाँच्ने रहेछ भनौँ हो।
ओहो, हामी त अहिले हजुर।
आजभोलिको मान्छे हुने त्यति यतिसम्मलाई त ऊ काम गर्ने बस्ने हिँड्ने त ठाउँै छैन।
ओहो। अनि जस्तो आमा हामीले त हजुर एक्लै बस्नुहुन्छ भन्ने कुरा चाहिँ सुनेका थियौँ, त्यही भएर हजुरसँग चाहिँ भेटौँ, भेटेर चाहिँ कुरा गरौँ, आमाका दुःख सुखका कुरा गरौँ भनेर आयौँ। कस्तो लागिरहेछ आमा हजुरलाई?
राम्रो भयो, आउनुभयो, मेरो दुःख सुख बुझ्नको लागि आउनुभयो।
हजुर।
तपाईँहरूलाई पनि दुःख दिने एकदमै म कस्तो मान्छे हो, अनि आफूलाई पनि दुःखै र अर्कालाई पनि दुःखै दिने जन्मेछु भन्ने जस्तो लाग्छ मलाई।
होइन आमा, हामीले त कुनै दुःख छैन आमासँग। हजुर।
तर हजुरहरू आउनुभयो, मेरो कुरा बुझ्नुभयो, दुःख सुखको कुराकानी बुझ्नको लागि आउनुभयो, केही सहयोग दिनको लागि आउनुभयो, कुनै मलाई दुःख दिनको लागि आउनु भएन, सहयोग दिनको लागि आउनुभयो। मलाई धेरै खुसी लागेको छ। हजुरहरूलाई एकदमै हृदयदेखि लाखौँ लाखौँ धन्यवाद छ। मलाई सहयोगमा भेट गर्ने अनि मलाई यति भिडियोमा हेर्ने दाजुभाइ दिदीबहिनीहरू अनि हरेक विश्वभरिका मानिसहरूले मलाई देख्न पाउनुभयो, अनि उहाँहरूलाई पनि धन्यवाद छ।
हजुर। अब जस्तो आमा अलिकति दुःखको कुराकानी गरौँ है। जस्तो आमा चाहिँ यो जङ्गलको बिचमा, त्यो पनि सानो झुपडीमा एक्लै बसिरहनु भएको छ।
हजुर
कति वर्ष भयो आमा यो ठाउँमा बस्न लागेको?
हजुर। यो ठाउँमा बस्न लागेको अहिले मेरो 40-45 वर्ष भयो।
तर पनि मैले यो बुग्रामा बस्न लागेको 35 वर्ष भयो बस्न लागेको।
कसरी चाहिँ यो अवस्था आयो? हजुरको आफन्ती थियो होला, के के भएको, कसरी चाहिँ यो ठाउँमा यसरी चाहिँ बस्न बाध्य हुनुभयो?
बाध्यता त म एक्लो जीवन थियो मेरो, अलिकता पेस्टुलाको कुराकानीले मेरो दुःखको कुरा त अथा छ अथा छ।
आज म तपाईँकै दुःखको कुरा सुन्न आएँ आमा।
हजुर, त्यहाँदेखि पेस्टुलाको कुराकानी थियो। अनि म हिँडघुम गर्दाखेरि एकदमै पेसाब चुहिने जस्तो कुरा थियो। त्यो भएको कारणले मलाई आफन्तले पनि टच गरे, धेरै जस्तो नजिक नराख्ने जस्तो गरे। मलाई बस्न दिएनन्, सँगमा बस्न दिएनन्। म खानामा पिल्ता, कुनै लाउनमा पिल्ता, उनीहरूलाई दुःख दिने कुरा थिएन, काम गर्ने कुरा थियो।
रोगको कारणले।
तर रोगको कारणले मलाई बस्न दिएनन्, बाध्यता भए।
हजुर।
अनि म 2 वर्ष सोराजिउला भन्ने यता बनकर गाविस भई यता गएर बसेँ 2 वर्षसम्मलाई बुग्रो नहाल्दै। पछि म यहाँ त्यहाँ आएर बाध्यता भएर फागुनको महिना आएकी हुँ भन्नुहुन्छ। अनि फागुनको महिना आएर अघिल्लो वर्ष यो घर बनाउँथ्यो माथितिरको बहिनीको, त्यही घरमा म फागुन महिना आएर बस्दाखेरि जेठको महिनाभरि बलै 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 तलै बिते, यो बुग्रो नहालिकन बाध्यता पर्यो हेर्नुहोस्।
त्यसपछि यहाँ घर सर्नुभयो।
पछि त्यो बुग्रो त्यहाँपछि बनाइयो।
जस्तो आमा तपाईँले कति वर्षमा बिहे गर्नुभयो, त्यसपछि के भयो परिवारको, अनि अहिले चाहिँ यहाँ बस्न बाध्य हुनुभयो?
मेरो बिहे चाहिँ मेरो माइत चाहिँ दजामिरे हो उता पछिउपट्टि। अनि बिहे चाहिँ मेरो दाङ यो विष्णुपुर हो दाङ। अनि खिलिकपुर विष्णुपुर भन्छन् यहाँ पछ्यौलीपट्टि हुन्छ, उयो तुलसीपुरदेखि पछि पर्छ।
हजुर।
अनि त्यही हो घर चाहिँ। अनि म जब 23 वर्षै भएँ तब म एकदमै झुक्किएर बिहे भयो हेर्नुहोस्। मलाई त लाखौँजना मान्छे लागिरहेका थिए। अहिले पनि धेरै जस्तो बार पनि बार छैन त पनि अब कुराकानी केही रूपरङ्ग अलि ठिकै हुनु त्यो समयमा।
हजुर।
अनि धेरै जस्तो लाखौँ मान्छे लागेका थिए, तर म कहीँ जान्न भनेर झुक्काएर अनि एउटा जादुगिरी गरेर मलाई बिहे गर्न पठाएका हुन्।
हजुर।
अनि 23 वर्षको बिहा भयो, 24 वर्ष पुग्ने बेला अनि छोरा जन्मियो, मरिगयो। पछि 2 वर्ष अनि बिना बच्चै बसेँ।
ए।
त्यहाँदेखि 2 वर्ष पछाडि अर्को बच्चा भयो, छोरा भयो।
हजुर।
अनि त्यो पनि जन्मियो, बितिगयो हेर्नु।
ए।
त्यहाँदेखि असार 4 गते मेरो पछाडिको बच्चा बितेपछि असार 17 गते लोग्ने श्रीमानले बिहे गर्यो भन्नुहुन्छ अर्की।
हजुर। अब हेर्नुहोस्, जस्तो आमा तपाईँले त श्रीमानसँग बिहे गर्नुभयो, सँगै जिउने सँगै मर्ने भनेर, तर उहाँले चाहिँ घात गर्नुभयो।
मर्ने भनेर घात गर्नुभयो
भएका दुई सन्तान पनि भविष्यको सहारा थिए, उनीहरू पनि गइसके, मृत्यु भइसक्यो।
थिए, तिनी पनि गए, गइसक्यो, भइसक्यो।
अहिले एक्लो जीवन बिताइरहनु भएको छ, कतिको दुःख लाग्छ आमा? अहिले त तपाईँको कोही छैन, केही छैन भने जस्तो छ होइन?
त्यही त मेरो एकदमै निर्दय रहँदैन, हृदय फाटेर आउँछ। अनि मेरो त एकदम कुरा गर्न सक्दै नसक्ने अवस्था पनि छ। सबै कुरा सोध्ने हो भनेपछि म केही कुरा सोध्न बोल्नै पनि सक्दैन सायद त। मेरो दुःख भन्ने हो भनेपछि मेरो दुःख बुझ्ने मान्छे कोही पनि छैन। अब अहिले त मैले के सोध्छु भनेपछि मेरो सहारा कोही नभएको कारणले अनि एक्लै त आफ्नो जीवनभरि बस्ने भयो। अनि तैपनि मानिसको बिचमा कुनै अरसी परसी नभएको यो के होला, यस्तो किन बस्नु पर्यो होला? कोही मानिस आएर मलाई केही मार्न पनि सक्छ होला, हुन त मसँग केही पनि छैन, एक दिन त जाने जिन्दगी हो, ठिकै छ त्यही पनि भन्छु कतिखेर त अब मैले, कतिखेर त ठिक छ ठिक छ त्यहाँसम्मलाई पुग्छु भने पनि ठिक छ भन्छु कहिले।
के सोच्नुभयो आमा हजुरले त?
कतिखेर र गाउँतिर जान्छु म एक्लै, यहाँतिर बस्न सक्दिनँ। कतिखेर रात पर्यो भनेपछि अनि बिर खाएर हिँड्ती तलतिर बस्छु। यो सल्लाह बुटो छ यो छेउ, त्यो सल्लाह आसना त कतिखेर कतिखेर बिरका बोतल हुन्छन्, कतिखेर सिसी हुन्छन्, त्यही भएर डर लाग्छ मलाई, अचम्म डर लाग्छ त्यो बेला। म त
अनि यसरी कुरा गर्दै गर्दा नि आमा, तपाईँको आँखा किन रसाए त?
हजुर
के कुराहरू चाहिँ सम्झिरहनु भएको छ?
दुःख,
दुःख।
कस्तो कस्तो दुःख, रुन्छु म त घरिघरि घरिघरि सम्झिनै रुने गर्छु म त। छोरा यति छोरा बाँचेका भएपछि म उनीको जिम्मा लाग्ने थिएँ। अहिले मिडियाहरूसित कुरा गर्न पर्ने थिएन मलाई, यो दुःख पोग्न पर्ने थिएन। केही गाउँहरूले पनि बुझ्दो यो उसको छोरा छ, यसलाई के हेर्दै गर्दाखेरि एका छोराले पनि कसैलाई हेर्नन् भन्ने मान्यता नि। अहिले त मबाट सहयोग अन्त जाने ठाउँै छैन।
अहिले चाहिँ के कसरी चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ, कसरी खर्च जुटाइरहनु भएको छ नि हजुरले?
खर्च कसैको निमेक बावर गर्छु नि, कसैले 2 पाती दिन्छन्, कसैले 3 पाती दिन्छन्, कसैले 1 पाती दिन्छन्, त्यस्तै गरेर अनि खर्च पर्च जुटाउँछु, खान्छु। अनि बाख्रा पाटा पनि एउटा छ, एउटा बाख्रा पाटाले के गरोस्, पाठा साठा पनि दिएको छैन।